So alright guys, ल अब हामी चाहिँ धरहरा प्रवेश गरिसकेका छौँ होइन। धरहरा प्रवेश गर्न साथै त्यहाँ गेट, उतापट्टि गेट भयो, गेटमा नि यहाँ पानी भयो, पानी डान्स वाटर डान्स भइहाल्यो। त्यतापट्टि पनि कलरफुलवाला वाटर रहेछ त्यो एरियामा पनि होइन। अब यता चाहिँ अब ढुङ्गे धारा भइहाल्यो, हेर्न सक्नुहुन्छ। यो यति एरिया चाहिँ यस्तो बवाल रहेछ। अहिले चाहिँ यस नयाँ बनाएर छ यता ढुङ्गे धारा, ढुङ्गे धारामा पनि पानी यस्तो बवाल आउने रहेछ, हेर्न सक्नुहुन्छ। आज चाहिँ मैले दिदी भान्जा भान्जी छोरीलाई चाहिँ घुमाउन लिएर आएको थिएँ होइन। अब हामी चाहिँ त्यहाँबाट चाहिँ अब हामी माथि पनि जानेछौँ, के कस्तो छ भित्र होइन। यता ढुङ्गे धारा यता छँदैछ, हामी यो पुरै अवलोकन पनि गर्छौँ फेरि पनि फर्केर। अब हामी जानेछौँ माथि। ल यो सेतो भ्यू टावर बनिसकेपछि चाहिँ म पहिलो पटक चाहिँ यहाँ प्रवेश गर्न गइरहेको छु होइन। अब यहाँ भित्र चाहिँ यो पुरानो धरहरा त अब यो पछाडिपट्टि त्यहाँ पछाडिपट्टि त्यत्तिकै बारेर राखिरहेको रहेछ। यो चाहिँ अब नयाँ हो। अनि अब यो भित्र चाहिँ हामी के कस्तो छ टक्क जान्छौँ है त। र अब हामीले भित्र धरहराभित्र प्रवेश गरिसकेका छौँ, हेर्न सक्नुहुन्छ। ल टक्क लाएर भान्जा कस्तो लागिरहेछ? डर लागिरहेछ? तिमी त डर छेरुवा भान्जा, तिमीलाई आफै डराउने के? भान्जा डराएर है। कहाँ हो कहाँ है? सो अलराइट, 15 फ्लोर आयो। अब लगभग लगभग हामी अझै 5 फ्लोर छ अरे, टोटल 20 फ्लोर थाकिसक्यो। 20 फ्लोर यसरी हिँड्दा त ओहो, पहिला त 9 फ्लोरमा चढेँ है, 16। ओ my God, यहीँबाट यस्तो भ्यू देखिन्छ। ए सर, अझै 4 फ्लोर। पेट खौसी निस्किन्छ कि ल फाइनली हामी 20औं फ्लोरमा आइसकेका छौँ। कता गयो भान्जा खै? ल अब यहाँबाट चाहिँ ल खै त भान्जा, भान्जा कता हो तिमी? ल
यहाँ इथं जानु।
पसिना आउँदो रहेछ यहाँ। काठमाडौँको अवलोकन झ्याप्प लाएर हानु। भिडियो हान्नु अब, भिडियो कतिवटा हानिस् त? भिडियो हान्ने